एउटा राष्ट्रिय संवाद गरौँ, एउटा गोलमेच भन्नुहुन्छ भने गोलमेच गरौँ, भन्नुहुन्छ तपाईँ भने बृहत सम्मेलन गरौँ। चुनावमा गएपछि जुन दलले सबभन्दा बढी सिट ल्याउँछ, समानुपातिकमा सबभन्दा लोकप्रिय मत जुन दलले ल्याउँछ, त्यही दलले 5 वर्षसम्म प्रधानमन्त्री पनि उसैको, मन्त्री पनि उसैको बनाउने खालको सहमति हामी गरेर जाउँ। यसो भन्दै गर्दाखेरि प्रश्न उठ्छ, सबैभन्दा ठुलो दल त भयो, तर 138 पुगेन, बहुमत पुगेन, संसदबाट विधेयक कसरी पास हुन्छ? त्यो अवस्थामा विनर्स टेक अल भन्ने थ्योरी हुन्छ, जित्नेले सबै लैजाने भन्ने हुन्छ। 20वटा 25वटा 30वटा जुन सिट पुग्दैन सहमति गरौँ, संविधानमा अङ्कन गरौँ, लेखौँ। अब हङ पार्लियामेन्ट नबनाऊ, आलो पालो प्रधानमन्त्री गर्ने काम नगरौँ, एउटा प्रधानमन्त्रीले पुरा 5 वर्ष काम गर्न सकोस्, उसलाई चाहिने बहुमत उसको दलले प्रत्यक्ष या समानुपातिकबाट पुरै बहुमत पुगेन भने नपुगेको सिट सङ्ख्या चाहिँ समानुपातिकको हिस्साबाट उसले अलग्गै प्राप्त गर्ने पद्धति संसदको अब बस्ने बैठकको पहिलो बैठकमा पेश गरेर पास गर्ने अनि मात्रै नयाँ सरकार बनाउने भन्ने सङ्कल्प गरौँ।
Hardik IVF and Fertility Center, where miracles come to life.
जित्ने जसले होला, अहिले मैले भन्दै गरेको प्रस्तावमा सबै सहमत बनौँ, हामी जितौँला, नभए अर्कोले जित्नु होला, हामी जान्दछौँ हामी जित्दैछौँ, तर कसैले होइन हामी जित्दैछौँ भन्नुहुन्छ भने आउनुहोस्, छलफल गरौँ, बहस गरौँ। प्रधानमन्त्री बिचबिचमा पालो आलो पालो, पार्टीभित्रै आलो पालो, अर्कोसँग अर्को दलसँग आलो पालो भत्काइदिए एउटा बलियो प्रधानमन्त्रीलाई 5 वर्ष दिउँ र उसलाई नपुगेको सङ्ख्या चाहिँ संसदबाट ठुलो दललाई दिउँ र त्यो गरेर देश हाँकेर डाइनामिक ढङ्गले लिएर जानका लागि नेपाली काङ्ग्रेस पार्टीले हाम्रो सभापति गगन कुमार थापालाई अबको प्रधानमन्त्रीको रूपमा हामीले अगाडि सारेर गएका छौँ र त्यो कुरोलाई नागरिक पङ्क्तिमा राखेर तपाईँ हामीले लिएर जानुहोस्। त्यसरी जाँदै गर्दाखेरि हामीले नेपाली काङ्ग्रेस पार्टीलाई बलियो ढङ्गले लिएर आउँदै गर्दा हामी तपाईँ यी सबै कर्म गरेर जाँदा अनि यो देशलाई एउटा बाटोमा लिएर जान्छौँ। हिरा केसीलाई जिताउने कि नजिताउने भन्ने होइन प्रश्न, सुन्नु पौडेललाई जिताउने कि नजिताउने, सुशील गुरुङ, आशुतोष मिश्र या भरत शाहलाई प्रतिनिधि सभामा पठाउने कि नपठाउने भन्ने होइन प्रश्न। देशभरिबाट काङ्ग्रेस ठुलो दलको रूपमा बहुमत प्राप्त दलको रूपमा लिएर आएर हाम्रो सांसद बनाउने मात्रै होइन, सरकार बनाउने भन्ने मात्रै होइन, अप्ठ्यारोमा परेको देशलाई, विषम परिस्थितिमा परेको देशलाई गाँस्ने कि नगाँस्ने भन्ने कुरा हो। त्यसैले आजको छलफल पछाडि हामी नयाँ ढङ्गले नयाँ ऊर्जाका साथ काम गर्नेछौँ, नयाँ ऊर्जाका साथ लाग्नेछौँ, साना तिना कुरा बिर्सेर लाग्नेछौँ, रूप चिन्हभन्दा अर्को कुरातर्फ हामी नअल्मलिकन लाग्नेछौँ। हामी यसरी जुटेर लाग्नेछौँ कि रूपन्देहीको चप्पा चप्पामा मान्छेको घरमा जुन चिन्ह छ छँदैछ, तर मङ्गल त्यो दिन 21 गते भन्दा अगाडि 20 गते राति सुत्दै गर्दाखेरि जुनसुकै चिन्ह बोकेर सुते पनि 21 गते बिहान बिउजिँदै गर्दा पुरै रूपन्देही रुख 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 भनिराखेर पाँचै क्षेत्रमा उभिनेछ। म त्यो आग्रह गर्न चाहन्छु, एकपटक हात हल्लाएर तपाईँको ऐक्यबद्धता प्रकट गर्न अनुरोध गर्दछु। एकपटक जोरदार थपडी बजाएर 5वटा उम्मेदवारलाई अनुमोदन गर्न अनुरोध गर्दछु। एकपटक तपाईँको थपडीले हाम्रो प्रस्तावलाई एक ढिका बनाएर लिएर जाने, अझै जोरदार थपडीका साथ, अझै गुन्जायमान थपडीका साथ तपाईँको गर्दछ आग्रह गर्न चाहन्छु।